नमस्कार है। अब सरले नै भनिहाल्नु, अब यो लिखित पत्रको तपाईँहरूले बुझिहाल्नुभयो। अब यो फर्स्ट पेपर चाहिँ नम्बर, फर्स्ट पेपरको चाहिँ नम्बर चाहिँ अब नजोडिने भइसकेपछि तपाईँको लिखित पत्र कति राम्रो गर्नुहुन्छ भन्ने कुराले तपाईँको अब पोजिसन निर्धारण हुने भयो। अब लिखित पत्रलाई नै एकदम अब्बल बनाउनु पर्यो, फेरि फर्स्ट पेपर पनि फेल भइहाल्ला। भनेपछि अब लिखित पत्र त अब यो चुनाव हुने नहुनेले अलिकति फरक पार्न सक्छ, तर नर्मल्ली हाम्रो तयारी चाहिँ चैत वैशाखमा जाँच हुन्छ भन्ने हिसाबले तयारी गरेर जानु पर्यो, किनभने सबभन्दा खराब अवस्थाको लागि तयार हुनुपर्छ। जे पनि पर्सि नै जाँच आउँदा नि मैले चाहिँ गर्छु भन्ने हिसाबले, यो मिलो भने यति मिलिसक्यो भने मैले गर्छु भन्ने हिसाबले कहिले पनि हुँदैन। तयारी चाहिँ जहिले पनि खराब अवस्थाको लागि आफू तयार भएर बसेपछि अनि त्यसले बल्ल रिजल्ट दिन्छ। भन्ने मतलब त छिटो जाँच भयो भने पनि मैले गर्न सक्छु, ढिलो जाँच भयो भने पनि मलाई त्यसले केही फरक पर्दैन, अझ बढी एक्स्ट्रा मैले नलेज प्राप्त गर्छु भन्ने तरिकाले तयारी गर्नु पर्यो। सबै मिल्दाखेरि यति गरेपछि भन्ने हुँदैन। लिखित पत्रलाई चाहिँ एक दिन पनि पढ्न नछोड्नु होला, किनकि अहिलेको फर्स्ट पेपर पास नगर्नेल त यसको महत्त्व हुन्छ। फर्स्ट पेपर पास गरेपछि पढ्न भ्याइँदैन अनि फेरि झन् बर्बादी मात्रै हुन्छ। त्यो भएको हुनाले बुद्धिमान मान्छेले चाहिँ त्यो लिखित पत्रलाई नै कन्टिन्यू निरन्तर रूपमा तयारी गर्ने। अब भइसकेपछि अब हामीले चाहिँ जेसुकै विषयवस्तुलाई नै पढ्दाखेरि तिन चारवटा कन्टेक्स्टमा जानु पर्यो। यो एभरेजमा कति जति भन्दा नि अब हाम्रो कतिपय जाँचकीहरूमा नि भर पर्ने हुन्छ कतिपय कुराहरू, तर जस्तोसुकै खालको जाँचकीको हातमा कापी पर्दा पनि तपाईँको कापीलाई चाहिँ बढी नम्बर दिने गरी जानु पर्यो। त्यसको लागि तपाईँले विषयवस्तुको एकदम गहिराइसम्म अध्ययन गर्नु पर्यो अनि लेखेर अभ्यास गर्नु पर्यो। बुझ्नु भएन? अब म लेखेर कुनै पनि विषयवस्तुलाई यति क्लियर बुझ्नु पर्यो कि त्यो कहिलेकाहीँ त्यो जाँचकीलाई हुन्छ नि, त्यो सब्जेक्टिभ टाइपको क्वेसन आउँदाखेरि तपाईँहरूको चाहिँ सब्जेक्ट टाइपको क्वेसनमा पनि तपाईँले चाहिँ तपाईँको लजिकले चाहिँ उसलाई कन्भिन्स गर्नुहोस् कि त्यो जाँचकीलाई कन्भिन्स गर्ने होइन हो, हामीले त्यो जो कापी चेक गर्ने हुन्छ उसलाई कन्भिन्स गर्ने हो। नलेज नभइकन हुँदैन। फर्स्ट पेपरमा नेगेटिभ मार्किङ हुन्छ, सेकेन्ड थर्डमा त हुँदैन। पाठ्यक्रम चेन्ज भएको छैन, त्यो लेखा परीक्षणको लागि अलिकति चौथो पेपरलाई स्पेसिफिक बनाएको हो, अरू त चेन्ज भएको छैन। प्रशासनलाई, परराष्ट्रलाई, यो न्यायतिर सबैतिर चेन्ज भएको छैन, तर त्यही एउटा लेखा परीक्षणको लागि चेन्ज भएको हो। त्यहाँ पद पनि कम छ। त्यो खासै अब धेरै साथीहरू जो जो अलिकति लेखामा राम्रो हुनुहुन्छ उहाँहरूले लाएर भ्याउने छ। अब त्यो अहिले भर्खर सुरु गर्ने मान्छे त बिचमा पर्नुहुन्छ, बरु यता प्रशासनतिरै पढिराखेर नै अलिक तयारी गर्नु होला। फर्स्ट पेपरमा चाहिँ नेगेटिभ मार्क्स छ, त्यसले मान्छे डुबाइहाल्छ नि। 45 भन्दा सहिलो छ हेर्नुहोस् त, 45 ल्याउन गाह्रो छ फर्स्ट पेपरमा पनि। भन्दाखेरि त 45 के हो र भन्ने हुन्छ। त्यो विषयवस्तुको गहिराई अनि आइक्यू, इङ्ग्लिस, जिके त्यो सबै गर्दाखेरि अब म्याथको मेजरले चाहिँ लिन पाउनुपर्ने हो, तर त्यहाँ आएको विज्ञापन हेर्दा चाहिँ पाइँदैन जस्तो देखिन्छ। एकचोटि बुझ्नु पऱ्यो त्यो चाहिँ, म स्योर भइनँ। पहिला पहिला चाहिँ म्याथलाई दिन्थ्यो, अहिले चाहिँ त्यहाँ म्याथको उल्लेख गरे छैन, त्यो भएको हुनाले नपाउन पनि सक्छ। त्यो एकचोटि बुझ्नु पऱ्यो। अब त्यतिकै भनेर भएन, तर जहाँसम्म लाग्छ त्यसले अहिले निकालेको सूचनामा चाहिँ त्यो म्याथको लागि त्यसले त्यो अलिकति स्किप गरिरहेको छ जस्तो लागेको छ। फोर्थ पेपर गाह्रो लाग्छ मलाई भन्नुभयो, त्यो गाह्रो भन्दा नि कस्तो भने त्यो विषयवस्तु धेर छ त्यहाँ, अनि अलिक बढी टेक्निकल टाइपको छ कि भने मतलब त्यो विषयवस्तुहरूको चाहिँ हरेकको त्यहाँ फरक फरक हुने भयो नि त। राजस्व भयो, लेखा भयो, अनि यो संसदीय व्यवस्थाको भयो, प्लस व्यवस्थापनको पनि। अब त्यो भएको हुनाले त्यो अलिक गाह्रो लाग्नु स्वाभाविक हो। कोर्स पनि एकदम धेरै छ फोर्थ पेपरमा। फोर्थ पेपरबाटै तयारी गर्दाखेरि सेकेन्ड थर्डलाई नै फाइदा गर्छ त्यसले। सबै पेपर त मैले त भनिहालेँ नि, यो फर्स्ट पेपरसम्म त मैले यो रिटन पेपर पढाउन भ्याउँदिनँ, त्यो आइक्यूहरू त्यो सेटहरू गराउँदाखेरि टाइम जान्छ। अब यो त्योभन्दा पछि चाहिँ म रिटनको यो पटक चाहिँ सबै त म भन्दिनँ, सबै मैले गरेर राम्रो हुन्छ भन्ने नि हुँदैन। एउटै मान्छेले सबै गर्दाखेरि त्यति प्रभावकारी पनि हुँदैन, तर मसँग भएको आइडिया चाहिँ तपाईँहरूलाई कन्टिन्यू सबै विषयको म दिन्छु। मेरो चाहिँ जम्मा उद्देश्य के हो भने तपाईँहरूसँग आफैसँग तपाईँसँग धेरै नलेज छ हुन्छ पनि, त्यसलाई कसरी इक्जामको फ्रेममा लेख्ने, कसरी त्यसलाई चाहिँ तपाईँको एउटा ट्र्याकमा बसेर उल्लेख गर्ने, कसरी त्यही कुरालाई मान्छेलाई चाहिँ एउटा चाहिँ पजल पार्ने, त्यो मात्रै सिकाउँछु मैले। भने मतलब त्यो सबै डेप्थमा गएर त्यो एक दुई महिना सबै पढाइन्छ भन्ने हो भने तपाईँले पढेको कुरालाई त्यसलाई चाहिँ अलिकति भनौँ न एउटा क्याटालिस्टको काम जम्मा सबै तपाईँहरूले नपढी हुँदैन। यहाँ आएर हामीले गराइदिएर केही पनि हुँदैन। तपाईँका विकनेसहरूलाई, तपाईँका स्ट्रङ पोइन्टहरूलाई तपाईँले जोगाउँदै आफ्ना कमजोरीलाई सुधार्दै अगाडि बढ्ने हो। हामीले गर्ने भनेको के हो भने तपाईँसँग अलरेडी भएको क्षमतालाई, तपाईँको दक्षतालाई त्यो इक्जामको फ्रेममा बस्न सिकाउने मात्रै हो, आफ्नो अनुभव सेयर गरेर त्यति हो। अब हामीले सबै गराउने, मैले गराउने भन्ने होइन, तर यो फर्स्ट पेपरको रिजल्ट आएको भोलिपल्टबाट म रिटर्नको एउटा क्लास चाहिँ तपाईँहरूलाई मैले जानेको मेरो आफ्नो आइडिया सेयर अलिक मिनिमम कस्टमा होइन, अन्त पढेकै साथीहरूलाई पनि केही बुस्ट होस् भनेर दिन्छु। तर त्यसको अर्थ के हो भने मैले एक्स्ट्रा सिकाउँछु भन्ने चाहिँ होइन, अरूभन्दा फरक मैले सिकाउँछु भन्ने पनि होइन, अरूभन्दा म जान्ने छु भन्ने पनि होइन, अरूभन्दा म कमजोरै छु, सबभन्दा कमजोरै होला। तर कुरा के हो भने कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा सानो कुराले पनि धेरै प्रभाव पर्छ कि, त्यति हो। र चाहिँ तपाईँको चाहिँ एक आउने ठाउँ 1.1 आयो भने त्यसले चाहिँ तपाईँको चाहिँ सफलता दिलाउँछ नि त। अब 79 तपाईँसँग अलरेडी छ भनेपछि एक थप भन्दा 100 हुन्छ भनेपछि तिनवटा डिजिटमा पुर्याउन त्यसले सहायता पुर्यायो भनेपछि त्यस्तोलाई चाहिँ हामी एक्स्ट्रालाई गराउन सक्छौँ। तर हामीले गराएकै भएर मैले यहाँ आएर गराउँछु भन्ने भएर चाहिँ हुँदैन। कुन पेपर भन्दा नि सबै जस्तो मैले सबै विषय पढाए हुनाले मैले चाहिँ के चाहिँ भन्छु भने सबै विषयवस्तु पढाए हुनाले त्यो विषयवस्तु भएको नलेज, मेरो गहिराइमा नलेज छ, म अरूभन्दा एक्स्ट्रा छु, म अरूभन्दा जान्ने छु, त्यो एकदम भ्रम हो, त्यो होइन। म सबभन्दा कमै होला, सबभन्दा नजान्ने नै होला, तर तपाईँमा भएको आइडियालाई अलिक प्रस्फुटन गर्नलाई चाहिँ सघाउन सकिन्छ, तपाईँमा भएको ज्ञानलाई चाहिँ त्यो सघाउन सकिन्छ। त्यसको कारण चाहिँ के हो भने कम्तीमा मैले यहाँ मलाई पहिला पनि पोहोर पनि धेरै मान्छेहरू जुन तयारी गर्ने साथीहरूले मलाई कापी पठाउनुहुन्थ्यो, उहाँहरूको लेखाइ हेरेर मैले तपाईँको यो पोजिसन हुन्छ भन्ने साथीहरू सबै पास हुनुभयो कि अहिले। मैले सिकाएर भन्दा नि उहाँको लेखाइ हेरेर तपाईँको यो चाहिँ स्ट्रङ, यो चाहिँ विकनेस छ भनेर मैले देखाइदिएँ। उहाँहरू आफै पढ्ने हुनुहुन्थ्यो, मैले पढाएर त होइन, मैले सिकाएर पनि होइन, तर उहाँहरूलाई चाहिँ उहाँहरूको कमजोरी यो छ अथवा यो चाहिँ स्ट्रङ पोइन्ट छ भन्ने देखाएर त्यसले उहाँहरूले सफलता पाउनुभयो। धेरै मान्छेहरूले भन्नु पनि हुन्छ होइन। त्यो भएको हुनाले यसको अर्थ त उहाँहरू पास भएर मैले गर्दा पास भएको चाहिँ होइन है। फेरि उहाँहरू आफैले पढे हो, उहाँहरू आफै जान्ने हो मात्रै। मैले उहाँहरूको केही राम्रो पक्षलाई यो चाहिँ राम्रो छ, केही विक छ भने यो चाहिँ सुधारको पाटो छ भन्नेतिर चाहिँ जानु पर्यो। अब त्यो भएको हुनाले त्यसरी जाने। अब आजबाट म यो रिटर्नको अब सुरु गर्छु। अब धेरै यहाँ उ नगरौँ, के न के सिकिन्छ। त्यो भएको हुनाले अब यहाँ तपाईँलाई भनिहालेँ के न के सिकिन्छ, कसरी पढ्ने भन्ने कुरा। अब म अब कोर्सै सुरु गर्छु है। यो मैले अब यो चाहिँ शासनबाटै सुरु गरेँ, यसले अरू टपिकहरूलाई पनि तपाईँलाई फाइदा पुर्याउँछ होइन। पहिला शासन भने के, हाम्रो चाहिँ कस्तो छ भने हामीलाई आउँछ, तर त्यो क्वेसनमा लेख्दाखेरि चाहिँ हामी आफै अलिकति चाहिँ के हो भन्ने बुझ्दैनौँ। पहिला तपाईँले पढ्दाखेरि यो रिटर्न पेपरको पढ्दाखेरि के गर्नु होला भने त्यो कण्ठ पार्न थाल्ने होइन, त्यो विषयवस्तुलाई तपाईँले एसिमिलेट गर्ने, एउटा ऐतिहासिक अवस्थासँग, एउटा अहिले वर्तमान नेपालको अवस्थासँग, अहिले विश्वको वर्तमान अवस्थासँग, त्यसलाई तपाईँले दैनिक जीवनमा, किनभने यहाँ यो शक्तिको रूपान्तरण जस्तो मात्रै हो पढाइ भने, एउटामा अर्कोमा बदलिन्छ। जस्तो शासन, गभर्नेन्स, यो 1950 पछि चर्चामा आए। पहिला त त्यो गभर्नेन्स भने त डिक्सनरीतिर नै एकदम नै कम युज हुने वर्ड थियो। 1950 पछि धेरै आयो भनेपछि त कुन बेला एउटा कुन सोसाइटीले त्यसलाई चाहिँ फरक तरिकाले अथवा चाहिँ एक्सप्रेस गर्छ भन्ने कुरा हो। अब शासन के हो त? अब शासन बुझ्नुभन्दा पहिला तपाईँले सबभन्दा पहिला के बुझ्नु भने हाम्रै कन्टेक्स्टमा पहिला ऐतिहासिक कन्टेक्स्टमा हेरौँ। हो, तपाईँले भन्नुभयो उत्तर लेख्दा त्यो शब्दहरूको चयन नपुग्ने, त्यो शब्द चयन सही ठाउँमा आउन नसक्ने, अनि जे पढ्दा नि त्यही लेख्ने, अनि एउटा लेख्ने अर्को लेख्ने। सकेसम्म तपाईँहरूले जहिले पनि एउटा सेन्टेन्समा लेखेको कुरो अर्को सेन्टेन्समा नदोहोरियोस्, त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु पर्यो। हाम्रो चाहिँ कस्तो हुन्छ भने एउटा सेन्टेन्स लेख्ने, फेरि त्यहीमा अलिक प्याराफ्रेज गरेर अर्को सेन्टेन्स लेख्ने, त्यसले हामीलाई बिगार्छ, त्यसरी नजाने। अब शासन पढ्नुभन्दा पहिला यसको डेफिनेसन त छोडिदिउँ, यसको डेफिनेसन त धेरै पर कुरा होला।
पहिला शासनका पहिला तपाईँले ऐतिहासिक सिचुएसन तपाईँले सुनिराख्दा जस्तो राणा शासन सुने हुन्छ होइन तपाईँले, राणा शासन किन राणा शासन भनियो, अब पञ्चायत शासन होइन, त्योभन्दा अगाडिको तपाईँको अझ यो मल्लकालको शासन भयो, अब त्योभन्दा अगाडि लिच्छवीकालको शासन होला, किराँतकालको शासन होला, अब अहिलेको भन्नुहोस् यो संसदीय शासन, संसदीय शासन होला। तपाईँले सुनिरहने शब्द त ए हो नि त, अथवा तपाईँको सङ्घीय शासन, फेडरल यो उसको, अथवा तपाईँको लोकतान्त्रिक शासन, कानुनी शासन। पहिला शासन त तपाईँको धेरै तरिकाले आउने हो। अब यो शासनभित्र चाहिँ के के पर्छ त? शासन के हो त ल भन्नु त? पहिला तपाईँले यो त तपाईँले सुनिराखेकै, दैनिक जीवनमा तपाईँले बुझिराखेकै हो नि त। भनेपछि शासनभित्र त राणा शासन, अब राणा सरकार त भनिएन, सरकार पनि भन्ने थियो होला, तर हामीले शासन भनेर बुझ्छौँ, पञ्चायत शासन भनेर बुझ्छौँ, त्यहाँ श्री पाँचौँ सरकार पनि थियो होइन। अब संसदीय शासन, संसदीय प्रणालीको सङ्घीय शासन होला, एकात्मक शासन होला, त्यसो हो। त्यो भित्र के के हुन्छ भन्दा शासन हुनका लागि पहिला के चाहियो भन्दा पहिला त प्रक्रिया चाहियो नि, जुनसुकै होस् त्यो प्रक्रिया चाहियो। त्यसमा के हुने भयो भन्दा विधि हुने भयो, कसरी काम गर्ने भन्ने हुने भयो। जुनसुकै शासनमा पनि प्रोसेस हुनु पर्यो। अनि त्यसमा विधि, त्यसमा चाहिँ अब तपाईँको चाहिँ रुलहरू होला नि, गर्ने तौर तरिका होला। अब अनि त्यहाँ त तपाईँको संरचना हुनु पर्यो, त्यहाँ चाहिँ सेना होला, पुलिस होला, कर्मचारी होलान्, तपाईँको त्यो चाहिँ अब बडा हाकिमदेखि लिएर जिल्ला होला, मौजा होला, प्रगण, अब त्यो कुन कुन खालको छ जुनसुकैमा। अब त्यसका संयन्त्रहरू होला। यो सबै जोडिएपछि के हुँदो रहेछ त भन्दा शासन हुँदो रहेछ, चाहे जुनसुकै शासन होस्। अब राणा शासनमा सबभन्दा माथि राणा हुन्थ्यो होला होइन। अब त्यसमा प्रक्रिया हुने भयो, विधि हुने भयो, संरचना हुने भयो, संयन्त्र हुने भयो। भनेपछि त्यसले राज्य शक्तिलाई प्रयोग गर्ने हो। भनेपछि हामीले के बुझ्यौँ भने कुनै पनि शासन हुनका लागि यी चाहिँ कोर कुरा हुँदो रहेछ। त्यहाँ प्रोसेस हुनुपर्दो रहेछ, त्यहाँ पद्धति हुनुपर्दो रहेछ, मेथड हुनुपर्दो रहेछ, त्यहाँ संरचना तपाईँको चाहिँ त्यो स्ट्रक्चरहरू हुन्छ। भनेपछि यसले के के गर्ने भयो त भन्दा यो सरकारभन्दा चाहिँ फरक रहेछ है। सरकारभन्दा यो धेरै कुराले फरक रहेछ। शासन भनेको चाहिँ एउटा समग्रतामा हेरिँदो रहेछ, राज्य शक्तिको वैधानिक प्रयोगसँग जोडिँदो रहेछ, सामाजिक, आर्थिक, ऐतिहासिक, कानुनी त्यो जुन त्यसको चाहिँ अवस्था छ त्यसको चाहिँ व्यवस्थापनको विषय रहेछ। भनेपछि हामीले शासन भन्ने बित्तिकै हाम्रो प्रोसेस उसमा के आउनु पर्यो भने त्यहाँ संयन्त्र के के छन्, त्यहाँको विधि के के हो, अनि त्यहाँ प्रक्रिया के के हो, त्यसको संरचना के के हो, त्यसको समग्रता चाहिँ भनेपछि त्यो चाहिँ शासन हुने हो। अब यसले के गर्छ त भन्दा अब सार्वजनिक सेवा प्रवाह गर्ने हो, सार्वजनिक सरोकारका विषयवस्तुहरूलाई यसले सम्बोधन गर्ने हो। सार्वजनिक अहिलेको सङ्घीय शासन भने पनि त्यही होला, हिजो राणा शासनमा पनि त्यही होला, अर्कोमा पनि त्यही होला। भनेपछि समग्रमा चाहिँ के हो भने समग्र सार्वजनिक सरोकारका विषयहरू, पब्लिक इन्ट्रेस्टलाई यसले चाहिँ एड्रेस गर्ने काम गर्छ, एड्रेस गर्ने काम गर्छ। अनि त्यसका विभिन्न कम्पोनेन्टहरू हुन्छन्, त्यसका विविध पक्षहरू हुन्छन्, ती पक्षबीच तपाईँको चाहिँ इन्ट्रेक्सन गर्ने, अन्तर्क्रिया गर्ने, अन्तर्सम्बन्ध कायम राख्ने, तिनीहरूको बिचमा चाहिँ एउटा प्रकारको समन्वय गर्ने, सहकार्य गर्ने। त्यसबाट त्यो गर्नका लागि तपाईँले जे प्रक्रिया अप्नाउनुहुन्छ भनेपछि के बुझ्नुभयो? अब जोडिएर कहाँ आयो, कहाँ पुग्यो त भन्दा पब्लिक इन्ट्रेस्टमा पुग्यो, सार्वजनिक सरोकारमा, पब्लिक इन्ट्रेस्टलाई अब त्यो विषयलाई सम्बोधन गर्नु, जनताका पब्लिक इन्ट्रेस्ट, मान्छेका चाहना, आकाङ्क्षा, इच्छा अथवा त्यो समयको माग, त्यो बेलाका चाहिँ उयोहरूलाई सम्बोधन गर्नलाई त्यसका विभिन्न स्टेक होल्डरहरू, त्यो भित्र एउटा सरकार भयो हो। सरकार त्यो स्टेक होल्डर मध्ये एउटा सरकार हो, शासनको एउटा कम्पोनेन्ट मात्रै हो है, एउटा संयन्त्र हो सरकार चाहिँ। अनि त्यसका अरू पात्रहरू हुन्छन्, स्टेक होल्डरहरू हुन्छन्, तिनीहरूको बिचमा चाहिँ अब कहिलेकाहीँ सम्झौता गरे हुन्छ होइन। जस्तो अहिले जेनजीसँग सम्झौता गरे जस्तो होला, हिजो माओवादीसँग सम्झौता गरे जस्तो होला, हिजो बहुत चाहिँ 46 सालमा ती प्रजातान्त्रिक शक्तिसँग सम्झौता गरे होला, 2007 सालमा राणा र यो संसदीय अथवा बहुदल माग्ने पक्षहरूसँग सम्झौता गरे होला। अब त्यो पहिला राणा शासन आउँदाखेरि त्यो बेलाको राजा र राणाका बिचमा सम्झौता होला। भनेपछि अन्य पात्र हुँदो रहेछ, त्यो बेलाको सरकार र अन्य पात्रको सम्झौता, तिनीहरूलाई सर्वस्वीकार्य निर्णय हो। अब तपाईँले त्यहाँ सोधिहाल्नु, सरकार र यो चाहिँ शासनमा चाहिँ के फरक भन्दा, अब यहाँ म तपाईँलाई सँगै भन्छु, यो भनेपछि तपाईँले बुझ्नुहुन्छ। भनेपछि त्यसका निर्णयहरूलाई कार्यान्वयन गर्नका लागि जुन जुन प्रक्रिया अपनाइन्छ, जुन विधि अपनाइन्छ, जुन संरचना खडा गरिन्छ, जुन संयन्त्र तयार पारिन्छ, त्यो नै शासन। हरेक शासनमा स्वाभाविक रूपमा यो हुन्छ। सार्वजनिक सरोकारका विषयलाई त्यो बेलाका विभिन्न सरकारवालाहरू, सरकार, अन्य पात्रहरू बिचमा एउटा कन्सेन्सस तपाईँको चाहिँ सम्झौता गरिन्छ, निर्णय गरिन्छ। अनि त्यो निर्णयलाई कार्यान्वयनमा जसरी लगिन्छ त्यसको प्रक्रिया हो, विधि हो, संरचना हो, संयन्त्र हो। यो चाहिँ एज अ होल शासन हो। अब राणाकालमा पनि त्यही हुने हो। त्यो बेलाको चाहिँ मैले तपाईँलाई भनिहालेँ, त्यो चाहिँ शासनभित्र चाहिँ तपाईँको सबभन्दा माथि को हुने, बिचमा को हुने, त्यसले कसले कसलाई गभर्न गर्ने, कसले कसलाई चाहिँ नियन्त्रण गर्ने, कसले आदेश दिने, कसले चाहिँ तपाईँको चाहिँ त्यसमा चाहिँ रुलहरू फ्लो गर्ने, कसले उत्तरदायित्व वहन गर्ने, यी सबै कुराहरू यो प्रोसेस, विधि, संरचना, संयन्त्रबाट तानिएर आउँछन्। भनेपछि जुनसुकै शासनमा अब यहाँ हामीले फरक के हो हेर्ने भयौँ त भन्दा त्यसको प्रक्रिया के हो हेर्ने भयौँ, विधि के हो। राणा शासनको आयो भने त्यो राणा शासनको प्रक्रिया के हो, विधि के हो, त्यो बेलाको संरचना के हो, संयन्त्र, त्यो राणा शासन भयो। अहिले सङ्घीय शासनमा आउँदा त्यसका संयन्त्रहरू के के हुन्, त्यसका संरचनाहरू के के हुन्, त्यसको विधि के हो, त्यसको प्रक्रिया के हो, एज अ होल सङ्घीयमा भयो, संसदीयमा त्यसरी होला, एकात्मकमा त्यसरी होला, पञ्चायतमा, जुनसुकैमा पनि शासन हुने बित्तिकै यी कम्पोनेन्टहरू हुन्छन्, हुनुपर्छ। अब तपाईँले त्यहाँ बुझिहाल्नुभयो। अब जम्मा के रहेछ त भन्दा, कसले गर्दो रहेछ त भन्दा सरकार र यसका सरकारवाला दुईटा, एउटा स्टेक होल्डर, एउटा चाहिँ गभर्मेन्टले चाहिँ तपाईँको जुन हुन्छ नि हाम्रो मानवीय व्यवहार, हाम्रा आच्छा के अरे इच्छा, आकाङ्क्षा, चाहना, त्यो व्यवहारलाई यसले गर्ने चाहिँ नियमन हो कि रेगुलेसन हो, परिचालन हो, व्यवस्थापन हो, नियन्त्रण हो, निर्देशन हो, त्यो नै शासन हो। भनेपछि अब तपाईँले त्यो अब त्यसलाई त तपाईँको खुम्चिँदै एउटा दुईवटा सेन्टेन्समा आइसकेको हुन्छ। अब तपाईँले त्यहाँ सोध्नुभयो यो सरकार र उसमा के फरक छ त भन्नुभयो। हेर्नुहोस् है, सरकार र सुन्दाखेरि त उस्तै जस्तो लाग्छ, यो सरकार र ऊ फरक हो, सरकार र शासनमा फरक छ। यो गभर्मेन्ट भयो, यो गभर्नेन्स हो, यो के त फरक हो? हेर्नुहोस् है, तपाईँले त्यो बुझ्नु पर्यो। यो सरकारमा चाहिँ एउटा सुपर स्ट्रक्चर हुन्छ, हामी मन्त्री परिषद भनौँला होइन, तपाईँको चाहिँ सङ्घीय सरकार भनौँला, प्रदेश सरकार भनौँला, स्थानीय सरकार भनौँला, सुपर स्ट्रक्चर हुन्छ। यसमा चाहिँ एउटा स्पष्ट संरचना हुन्छ, तर यसमा चाहिँ फङ्सनालिटी हुन्छ। शासनमा चाहिँ फङ्सन, त्यसले कार्य गर्ने एज अ होल समग्रतामा हेरिन्छ। यसो जस्तो अहिले सुशीला कार्कीको सरकार, केपी ओलीको सरकार, मोदीको सरकार, ट्रम्पको सरकार, त्यसमा चाहिँ स्ट्रक्चर हुन्छ। यहाँ चाहिँ तपाईँको के हुन्छ भन्दा फङ्सन हुन्छ। यो चाहिँ एज अ होल ब्रोड उसमा हेरिन्छ शासन चाहिँ। सरकार त तपाईँको फरक फरक हुनसक्छ, तर त्यहाँको जुन शासन हुन्छ, हाम्रो सङ्घीय शासन अहिले बदलिएर छैन, अहिले हाम्रा सङ्घ सरकारका उयोहरू बदलिएका छैनन्, शासन चाहिँ त्यही नै छ, तर हाम्रो सरकार चाहिँ गयो। भनेपछि यसो चाहिँ यसमा चाहिँ सुपर स्ट्रक्चर हुँदो रहेछ, यसमा चाहिँ फङ्सन हुँदो रहेछ, यसमा चाहिँ डिसिजन हुन्छ, सरकारले चाहिँ निर्णय गर्छ, तर यसमा चाहिँ प्रक्रिया हुन्छ। एउटा डिसिजन गर्ने, त्यसले कार्यान्वयनमा लाने, अनि त्यसको भयो कि भएन त्यसको मूल्याङ्कन गर्ने, अनुगमन गर्ने, एज अ होल यो चाहिँ प्रोसेसबाट जान्छ, प्रणालीमा जान्छ। बुझ्नुभयो होइन? भनेपछि एउटा चाहिँ सुपर स्ट्रक्चर हुने भयो, एउटा फङ्सन हुने भयो, यसको फङ्सनालिटी हुने भयो, एउटा सुपर स्ट्रक्चरमा हुने भयो। अर्को चाहिँ यसले डिसिजन गर्छ, यसले निर्णय गर्छ, तर यसको चाहिँ प्रक्रिया हुन्छ कि। जस्तो अस्ति सुशीला कार्कीले निर्णय गर्यो, त्यो चाहिँ तपाईँको सरकारको निर्णय हो। अब त्यसलाई शासनमा एप्लाई गर्नलाई त हरेक ठाउँमा हरेक निकायहरूलाई चाहिँ स्रोत नपुगे स्रोत पुर्याउने, त्यहाँ चाहिँ कानुन नभए कानुन चाहिँ बनाउने, अनि अरूलाई परिपत्र गर्ने होला, त्यसले इम्प्लिमेन्टेसन, यो चाहिँ प्रोसेसबाट जान्छ। यसमा चाहिँ रुल हुन्छ कि सरकारमा चाहिँ रुल हुन्छ, नियमहरू हुन्छ, तर यसको चाहिँ गोल हुन्छ, कहाँ पुग्ने, कस्तो बन्ने, त्यो एउटा गोल हुन्छ कि लक्ष्य हुन्छ, त्यो।
त्यो लक्ष्य चाहिँ शासनले मिट गर्छ। हाम्रो शासनको लक्ष्य एउटा हुन्छ भनेपछि यो शासनको एउटा स्ट्रक्चर मात्रै हो। सरकार त एउटा सरकारवाला कम्पोनेन्ट मात्रै हो, एउटा पाटो मात्रै हो। यो शासन चाहिँ बृहत हो, यो शासन चाहिँ बृहत हो। यो चाहिँ शासन हो भने सरकार चाहिँ त्यसको एउटा कम्पोनेन्ट, सरकार चाहिँ त्यसको एउटा सरकारवाला। त्यो सरकारभन्दा बाहेक पनि शासनमा त अरू स्टेक होल्डरहरू हुन्छन् नि, त्यही भएर अरूले प्रभाव पार्ने हुन्छ। सरकारलाई एकैछिन चाहिँ डिसफङ्सन बनाइदिन सक्छन् यसका अरू सरकारवालाहरूले। अहिले हामी देशी विदेशी भन्छौँ नि, यो त शासनमा त सबैको प्रभाव हुन्छ, हेर्नुहोस् सबैको। भनेपछि शासन चाहिँ सरकारभन्दा बृहत हो, त्यो शासनभन्दा सरकार छुट्टै होइन। यसैको एउटा यो चाहिँ एउटा पाटो हो, एउटा स्टेक होल्डर हो, एउटा चाहिँ मेन काम गर्ने एउटा चाहिँ कम्पोनेन्ट हो यो। अब यसमा चाहिँ रोल हेरिन्छ, कसको भूमिका के भनिन्छ, तर यसमा चाहिँ पर्फर्मेन्स हेरिन्छ। शासनले चाहिँ पर्फर्मेन्स खोज्छ, तपाईँको पर्फर्मेन्स कति हो। तर यसको चाहिँ रोल हो, कसको कसले के काम गर्ने, त्यसको चाहिँ रोल, सरकारको चाहिँ रोल हुन्छ। सरकारले के के गर्ने, के के गर्ने उसको अधिकार हुन्छ, के के गर्ने त्यसको चाहिँ रोल, भूमिका, ड्युटी। अब यसमा चाहिँ त्यस्तो होइन, पर्फर्मेन्स, तपाईँले के के पर्फर्मेन्स गर्नुभयो त त्यो कुरा हेरिन्छ शासनमा चाहिँ। भनेपछि शासनमा चाहिँ पर्फर्मेन्ससँग सम्बन्धित हुन्छ भने यसमा चाहिँ रोलसँग सम्बन्धित हुन्छ। सरकारको रोल, सरकारको भूमिका, सरकारले तपाईँको सुरक्षामा के गर्ने, आर्थिकमा के गर्ने, कानुनी इस्युमा के गर्ने, सबै उसको रोल हुन्छ। यो गर्ने, योभन्दा बाहेक गर्न नपाउने, त्यो उसको रोलभन्दा बाहेक उसले केही गर्न सक्दैन। अब यसको चाहिँ के हुन्छ भन्दा इम्प्लिमेन्टेसन, उसका निर्णयहरू हुन्छन्, अहिले मैले तपाईँलाई भनिहालेँ, त्यो इम्प्लिमेन्टेसन गर्ने, आफ्ना नीतिहरू कार्यान्वयन गर्ने। सरकारको काम भनेको नीतिको कार्यान्वयन, कानुनको कार्यान्वयन, सरकारले कानुनलाई इम्प्लिमेन्टेसन गर्ने। भनेपछि शासनमा चाहिँ के हुने भयो भन्दा कोअर्डिनेसन हुने, इम्प्लिमेन्टेसन होइन, कोअर्डिनेसन, समन्वय हुने, विभिन्न स्टेक होल्डर बिच समन्वय गर्ने, त्यहाँबाट उ हुने। अब यसको चाहिँ के हुने भयो त भन्दा यसले चाहिँ आउटपुट दिन्छ भने यसले आउटकम दिन्छ, यसले आउटपुट दिन्छ, यसले चाहिँ आउटकम दिन्छ। अब आउटपुट आउटकम, यो आउटपुट भने चाहिँ तपाईँले प्रोसेस इनपुट गर्नुहुन्छ, प्रोसेस हुन्छ आउटपुट। अहिले मैले यहाँ पढाइराखेँ, यहाँ मैले दिएको नोटहरू, मैले दिएका क्वेसनहरू, मैले दिएको यो ज्ञान चाहिँ तपाईँको लागि आउटपुट। आउटकम भने चाहिँ त्यसले तपाईँले बुझ्नुभयो बुझ्नु भएन, त्यो विषयवस्तु तपाईँले बुझ्नुभयो बुझ्नु भएन, तपाईँलाई त्यसले कति चेन्ज गरायो, होइन के थाहा थिएन, अहिले के थाहा बनाउनु, त्यो चाहिँ आउटकम। यसले चाहिँ तपाईँको चाहिँ कन्क्रिट रिजल्ट दिन्छ, यसले चाहिँ वस्तु मात्रै उत्पादन गरिदिन्छ। मैले आएर सिकाउँदैन, तपाईँले नबुझे भए तपाईँको आउटपुट त भयो, आउटकम भयो। आउटकम हुनका लागि त त्यसले तपाईँलाई चेन्ज गराएको हुनु पर्यो, त्यसले तपाईँलाई प्रभाव पारेको हुनु पर्यो। आउटकम भनेको चाहिँ आउटपुटबाट त्यसले तपाईँलाई प्राप्त गर्ने, तपाईँलाई बुक हामीले नोट दिनु, सिम्पल भाषामा भन्दा हामीले नोट दिनु, त्यो आउटपुट हो। पढाएर क्वेसनहरू लेखिदिनु आउटपुट भयो, पढाइयो, क्वेसनहरू उत्पादन भयो, क्वेसनहरू दिइयो, ज्ञान दिइयो। तर आउटकम भनेको चाहिँ त्यो तपाईँले बुझ्नुभयो, तपाईँले एप्लाई गर्न सक्नुभयो भने बल्ल त्यो चाहिँ आउटकम हो। अब यहाँ दियो तपाईँलाई आएन भने त्यो आउटकम भएन, आउटपुट मात्रै हो। वस्तु तथा सेवा उत्पादन गरेर दिने कामसम्म यसले गर्छ। त्यसले जनतालाई, यो शासनले चाहिँ आउटकम नै दिन्छ कि तपाईँको जीवनमा तात्विक भिन्नता नै पारिदिन्छ, फरकै पार्छ हो। आउटकमले चाहिँ तपाईँको जस्तो एउटा सिम्पल उदाहरणको भाषा भन्दाखेरि सरकारले एउटा नीति बनाएर सबैलाई चाहिँ यो वृद्ध भत्ता भन्ने हुन्छ नि, त्यो आउटपुट भयो। अनि यसले चाहिँ गएर आउटकम भनेपछि नतिजा, रिजल्ट नै दिन्छ कि यसले चाहिँ। अब त्यो मान्छे घरमा पुग्छन्, तिनीहरूले चामल खान पाउँछन्, उनीहरूको गरिबीलाई सहायता पुग्यो, उनीहरूलाई घरमा सामाजिक सुरक्षा भयो, बाको भत्ता आउँछ, बालाई हेप्नु हुँदैन भन्ने भयो, यसले मलाई हेपे के गर्छ र मलाई सरकारले पठाउँछ त्यो खान्छु नि, यसले नपाले के गर्छ र, त्यो चाहिँ आउटकम भयो कि। भनेपछि यसले चाहिँ तपाईँको चाहिँ त्यो एउटा पोलिसी बनाएर त्यो पठाइदिनु चाहिँ आउटपुट भयो। त्यसले एज अ होल मान्छेको जीवनमै चेन्ज गरिदिन्छ चाहिँ आउटकम भयो। भनेपछि हेर्दाखेरि उस्तै जस्तो लाग्यो नि, यो आउटपुट र आउटकममा फरक छ। सरकारले दिने आउटपुट हो, शासनले दिने चाहिँ आउटकम हो। त्यो त शासन त मैले भनिहालेँ नि, तरिका कानुन फरक हुनसक्छ, प्रक्रिया फरक हुनसक्छ, संरचना फरक हुनसक्छ, त्यो त समय अनुसार फरक फरक हुनसक्छ। त्यसको समग्रता चाहिँ शासन हो। अब अहिले हामीले भन्दा अब अहिलेको हाम्रो शासनको चाहिँ के रहेछ त भन्दा सरकार त अब यो कन्क्रिट भइहाल्यो, यो संविधानले व्यवस्था गरेर यो बन्छ भन्ने एउटा संरचना नै भयो, सुपर स्ट्रक्चर भयो। तर शासन भनेको चाहिँ अब एज अ होल के रहेछ त भन्दा, अब अहिले बुझ्दा चाहिँ हाम्रो शासन के त? एज अ होल कानुनको शासनको समग्रता। अहिले त हामीले यही खोज्ने होला नि त, लोकतान्त्रिक शासन, लोकतान्त्रिक शासन, सुशासन हो। अहिलेको शासनको डिमान्ड चाहिँ, अहिलेको शासनको चाहिँ एउटा चाहिँ आधारभूत कोर फङ्सन चाहिँ यति हो। कानुनको शासन रुलले गभर्न गर्नु पर्यो, व्यक्तिले होइन। रुल अफ ल हुनु पर्यो, रुल बाई ल भएन। रुल मात्रै हुँदैमा रुल अफ ल भएन नि त, यसका कोर कम्पोनेन्टहरू। लोकतान्त्रिक, अब आफैले जनताद्वारा निर्वाचित, जनताको अभिमत लिएर, जनताद्वारा अनुमोदन भएर, जनताको भोइसलाई एड्रेस गर्ने गरी लोकतान्त्रिक। अब त्यो भित्र चाहिँ तपाईँको चाहिँ एकाउन्टेबिलिटी होला, तपाईँको चाहिँ पारदर्शिता होला, तपाईँको चाहिँ सहभागिता होला, तपाईँको चाहिँ त्यहाँ सबै पऱ्यो चाहिँ अब अहिलेको नयाँ उसमा आउँदाखेरि यो सुशासन यो त होल यसको कम्बिनेसन चाहिँ अहिलेको चाहिँ सुशासन। अब यो कुरा चाहिँ तपाईँको शासन त राणाकालमा नि थियो, यो थिएन होला। यसमा आफ्नै जस्तो हाम्रो कानुनको शासन थियो भने त्यहाँ पनि कानुनद्वारा शासन थियो होला। लोकतान्त्रिक शासन थियो भने त्यो बेला चाहिँ तपाईँको चाहिँ त्यो एकनेट प्रथा भन्ने थियो होला। सुशासनमा उनीहरूले हुकुम प्रमाङ्गी उनीहरूले जे भन्छ त्यही अनुसार आउँथ्यो। तर हुन त जुनमा पनि हुन्छ नै, विधि हुन्छ, प्रोसेस हुन्छ, प्रक्रिया हुन्छ, सबै हुन्छ। अब यहाँ झुकिने चाहिँ के हो त? अब तपाईँले रहेको कुरा अब लेख्ने जाँचमा आयो, यो त तपाईँले बुझ्दाखेरि बुझ्नुभयो। अब जहाँ जहाँ शासनको डेफिनेसन आउँदा कसरी लेख्ने त? शासन जोडिएर आएकोमा एउटा लेख्ने, हेर्नुहोस् है, पहिला यति बुझ्नु पर्यो, शासनसँग मात्रै जोडिएर आयो भने शासनको अवधारणा लेख्नुहोस् भनौँ भने डेफिनेसन त सोधे होइन। शासनलाई परिभाषित गर्नुहोस्, शासनलाई परिभाषित गर्नुहोस्। यसरी आयो भने चाहिँ, अथवा शासन भनेको के हो, शासन भनेको के हो, शासन भनेको के हो, शासनको परिचय दिँदै, शासनको परिचय दिँदै यसरी आयो भने चाहिँ डेफिनेसन दिँदाखेरि कम्तीमा 3-4 कति नम्बरको क्वेसन सोधेको छ त्यो अनुसार तपाईँले यो फरक फरक डेफिनेसन दिने। अब शासन भनेको डेफिनेसन सोधेन, तर शासनलाई शासनको अवधारणा उल्लेख गर्नुहोस्, शासनको अवधारणा लेख्नुहोस्, शासनका पूर्व शर्तहरू अथवा शासनका तत्त्व जे जे हो भने यो आयो भने चाहिँ एउटाभन्दा डेफिनेसन नदिने। यस्तोमा पनि तपाईँले शासनको डेफिनेसन दिने। यो परिचय, परिभाषित, परिचय भन्दाखेरि चाहिँ धेरैवटा दिनु पर्यो, धेरैवटा चाहिँ उसबाट दिनु पर्यो। अब होइन शासन मात्रै भन्दा चाहिँ तपाईँले एउटा बृहत उसको डेफिनेसन दिएपछि चाहिँ जानु पर्यो। अब यहाँ हेर्नुहोस् है, अब म यहाँ क्लियर गर्छु पहिला। अब यो यसलाई परिभाषित गर्दा चाहिँ कसरी जाने त? यो परिचय नै दिँदाखेरि सुन्नुहोस् है, परिचय नै दिँदाखेरि एउटा चाहिँ शासनको चाहिँ तपाईँले एउटा यस्तो परिचय बनाउनुहोस् जेमा सोधे पनि त्यो चाहिँ यो शासनको चाहिँ परिचय दिँदाखेरि सार्वजनिक सरोकार, पब्लिक इन्ट्रेस्ट विषयहरूलाई सम्बोधन गर्न सरकार र सरोकारवाला स्टेक होल्डर पात्रहरू बीच गरिएका बाचा निर्णयहरू सम्झौताहरू को कार्यान्वयनका लागि पारस्परिक हितका लागि अपनाइने एउटा प्रक्रिया, एउटा विधि, एउटा संरचना र संयन्त्रहरूको समग्रता नै शासन हो। अब यो एउटा बुझ्नुभयो, यसले के के जोड्छ भन्ने कुरा यहाँ आइसक्यो। अब यसलाई छोटो पार्नलाई अब उद्देश्यको रूपमा जाने भए अब शासनले के गर्छ उद्देश्यको रूपमा जाँदा चाहिँ शासनले जनतालाई सहभागी गराई सार्वजनिक सेवा प्रदान गर्ने, जनतालाई सहभागी भने चाहिँ तपाईँको लोकतान्त्रिक विधिबाट हुन्छ, तपाईँको चाहिँ प्रशासनिक विधिबाट हुन्छ, तपाईँको चाहिँ समावेशी विधि जुनसुकै भयो भने सहभागी गराई सार्वजनिक सेवा प्रदान गर्ने, स्रोतको प्राप्ति र परिचालन गर्ने, प्राप्ति र परिचालन गर्ने, स्रोतको उपयोग गर्ने र नियमन गर्ने कार्य गर्दछ, नियमन गर्ने कार्य गर्दछ। यो कार्यको रूपमा आयो, उद्देश्यको रूपमा आयो। शासनको उद्देश्य भनेको पिपुललाई पार्टिसिपेट गराउने हो, सार्वजनिक सेवा प्रदान गर्ने हो, स्रोतको प्राप्ति र परिचालन गर्ने हो र तपाईँको चाहिँ रेगुलेसन गर्ने हो। यो चाहिँ कार्यको रूपमा, यो शासनको कार्यको रूपमा यो डेफिनेसन भयो। अब तपाईँले के बुझ्नु पर्यो भने यो अब यो चाहिँ अब कुनै वैज्ञानिकको के अरे कुनै एउटा उसको दिने, जस्तो अब यो governance is about competence, not ideology. यो माइकल डुकाकिसले के भनेको छ भने गभर्नेन्स भनेको चाहिँ is about competence, उसको सक्षमतासँग मात्रै चाहिँ अर्थ राख्छ। आइडियोलोजी, उसको आइडियोलोजी केसँग मतलब छैन। ऊ कति सक्षम छ, शासन कति सक्षम छ, कति प्रभावकारी छ, कति चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा यो चाहिँ तपाईँको एउटा उसको डेफिनेसन हो। यो एउटा स्कोलारको भनौँ न, यो माइकल डुकाकिस भन्ने चाहिँ यो अमेरिकन उसको यो स्कोलार हो। उसले चाहिँ भनेको छ कि governance is about competence not ideology भन्छ उसले। भनेपछि हामीले के बुझ्यौँ भने यो त वैज्ञानिक पद्धति रहेछ। अब सबैलाई काम लाग्ने गरी चाहिँ अब शासन भने चाहिँ जुनसुकैमा डेफिनेसन सोद्धा नि राज्यको सबै पार्ट हो कि आर्थिक, सामाजिक, राजनीतिक, आर्थिक, सामाजिक, राजनीतिक तथा कानुनी, एउटा तपाईँको चाहिँ आर्थिक पनि हुन्छ, सामाजिक पनि हुन्छ, राजनीति पनि हुन्छ, कानुनी व्यवस्थापन गर्ने, यो कुराको व्यवस्थापन गर्छ, व्यवस्थापन गर्ने यो वैधानिक पद्धति प्रणाली नै शासन हो। यो चाहिँ तपाईँ जेमा पनि एप्लाई गर्न सक्ने हुनुभयो। अब शासन सत्ता सञ्चालन हेर्नुहोस् है, राज्यको आर्थिक, सामाजिक, राजनीतिक तथा कानुनी व्यवस्थापन गर्ने वैधानिक पद्धति प्रणाली नै शासन हो। भनेपछि हामीले के के बुझ्यौँ भन्दा एउटा उद्देश्यबाट पनि तपाईँले के गर्छ भन्ने बुझ्नुभयो, त्यहाँ को को पर्छन् भन्ने पनि तपाईँले यहाँ बुझ्नुभयो। सार्वजनिक सरकारका विषयलाई सम्बोधन गर्न सरकार र सरकारवाला पात्र बीच गरिएका बाचा, यो निर्णय सम्झौताको कार्यान्वयनका लागि पारस्परिक हितका लागि अपनाइने एउटा प्रक्रिया रहेछ, विधि रहेछ, संरचना रहेछ, संयन्त्र रहेछ, यसको समग्रता शासन। अब यो चाहिँ कम्पिटेन्ससँग सम्बन्धित रहेछ, मैले तपाईँलाई अहिले पनि भनिसकेँ। गभर्नेन्स भन्ने बित्तिकै फङ्सनालिटीसँग सम्बन्धित हुन्छ, आउटकमसँग सम्बन्धित हुन्छ, इम्प्लिमेन्टेसनसँग सम्बन्धित हुन्छ, होइन, तपाईँको यो चाहिँ गोलसँग सम्बन्धित हुन्छ, त्यो राज्यको गोलसँग सम्बन्धित हुन्छ, उसको पर्फर्मेन्ससँग सम्बन्धित हुन्छ। भनेपछि यसले चाहिँ जहिले पनि यो चाहिँ रिजल्ट ओरिएन्टेड हुन्छ कि, रिजल्ट ओरिएन्टेड हुन्छ। एउटा विषयवस्तुसँग मात्रै शासनलाई हेर्न सकिँदैन र आजको भोलि शासनमा अपेक्षा गरेर पनि हुँदैन, किनकि त्यसको त पर्फर्मेन्स आउनलाई टाइम लाग्छ, आउटकम आउनलाई टाइम लाग्छ। तर एज अ होल त्यसले लामो समयसम्म एउटा चाहिँ फङ्सन गर्छ, अनि मात्रै त्यो शासन हुन्छ। आजको भोलि जस्तो अहिले सुशीला कार्कीको शासन भन्न मिल्दैन, हिजो पञ्चायत शासन भन्न मिल्यो, त्यसो त लामो समयमा त्यसका त प्रक्रियाहरू भयो होला, विधि होला, संयन्त्र होला, त्यसले के के दियो दिएन त्यो हेरिने हो। भनेपछि सरकार चाहिँ अब सर्ट टर्मको लागि हुने हो, गभर्मेन्ट त्यो गभर्नेन्स चाहिँ एकदम लङ टर्मको लागि हुने हो। एज अ होल समग्रतामा हेरिन्छ गभर्नेन्स चाहिँ। शासन भनेको सरकार भनेको त एउटा फिक्स उसमा हेरिन्छ, त्यो चाहिँ एउटा कन्क्रिट, एउटा चाहिँ एब्स्ट्र्याक्ट जस्तो हुन्छ यो शासन चाहिँ। सरकार चाहिँ कन्क्रिट के भन्दा यो यसको यसो यो भन्ने हुन्छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने यो चाहिँ नियमित, पारदर्शी र नतिजामूलक अदृश्य संरचना जुन छ नि, यो रेगुलर चलिरहेको हुन्छ, अनि तपाईँको यो पारदर्शी पनि हुन्छ, अनि नतिजामूलक जुन राज्य सञ्चालनको जुन संयन्त्र छ त्यो चाहिँ शासन हो, कन्टिन्यू रूपमा चलिरहेको हुन्छ। तपाईँको नतिजामूलक पनि हुन्छ, रिजल्ट ओरिएन्टेड पनि हुन्छ, पारदर्शी पनि हुन्छ। भनेपछि अब यसलाई तपाईँले अब यसरी बुझ्नु पर्यो, सिम्पल बुझ्दा चाहिँ यो शासनभित्र अब म यहाँ चित्र बनाएर क्लियर पार्छु। यहाँ शासन भनेपछि के के हुँदो रहेछ भन्नुहोस्। शासनभित्र एउटा विधि हुँदो रहेछ, एउटा प्रक्रिया हुँदो रहेछ, एउटा तपाईँको चाहिँ संरचना हुन्छ, एउटा संयन्त्र हुने भयो, एउटा सरकार हुने भयो, एउटा सरकारवाला पात्रहरू हुने भए, एज अ होल यो चाहिँ के हो त भन्दा निर्णय गर्ने अधिकार पनि शासन हो, निर्णय गर्ने शक्ति पनि शासन हो। यो राइटसँग पनि जोडिन्छ, पावरसँग पनि जोडिन्छ। अब जनताका आकाङ्क्षा, जनताका आकाङ्क्षा चाहना सम्बोधन गर्ने एउटा निकाय शासन हो। अब यो चाहिँ फङ्सनल इन्टररिलेसन हुन्छ कि यो कार्यात्मक अन्तर सम्बन्ध हुन्छ। यो कार्यात्मक रूपमा चाहिँ जस्तो तपाईँको कार्यात्मक अन्तर सम्बन्ध भनेको चाहिँ तपाईँको विभिन्न स्टेक होल्डर हुन्छन्, निजी क्षेत्र होला, गैर सरकारी क्षेत्र होला, अन्तर्राष्ट्रिय उयोहरू होला, यीभित्रका अरू स्टेक होल्डर होला, तिनीहरूको बिच चाहिँ फङ्सनको चाहिँ अन्तर सम्बन्ध हुन्छ। कार्यात्मक रूपमा अन्तर सम्बन्ध हुने चाहिँ शासन हो। त्यसको संरचनासँग जोडिएर आउँछ, प्रक्रियासँग जोडिएर आउँछ, विधिसँग जोडिन्छ, सरकारवाला पात्रहरू को को छन्सँग हेरिन्छ, सरकारसँग हेरिन्छ। यो शासन भने आफैमा एउटा डिसिजन गर्ने पावर हो, डिसिजन गर्ने शक्ति हो। यसको एज अ होल समग्रता चाहिँ अनि शासन हो। भनेपछि अहिलेको परिवेशमा आइपुग्दा चाहिँ शासनभित्र के के पर्ने भयो भन्दा अब अनि यसले चाहिँ तपाईँको चाहिँ अहिलेको समयमा आउँदा चाहिँ कानुनको शासन यसले सबैलाई एड्रेस गर्ने कानुनको शासन हो। अहिलेको यो कन्टेम्पोरेरी विश्वको चाहिँ शासनको चाहिँ यो टुवार्ड भनेको लोकतान्त्रिक शासन हो, लोकतान्त्रिक शासन हो र सुशासन हो। सुशासनको समग्रता नै शासन हो। अहिलेको परिप्रेक्ष्यमा चाहिँ रुल अफ ल, यो डेमोक्रेटिक र तपाईँको गुड गभर्नेन्स, यसको समग्रता नै एज अ होल शासन हो। यसमा अब स्टेक होल्डरहरू, यो जस्तो लोकतान्त्रिक शासनमा को को हुन्छन्, सुशासनमा को को हुन्छन्, कानुनको शासन, सबै कुराहरू यसमा पर्छ। अहिलेको कन्टेक्स्टमा चाहिँ यो जोडेर जानु पर्यो। भनेपछि तपाईँले शासन भन्ने बित्तिकै यो कुराहरूलाई सम्झाउनु पर्यो। अब हाम्रो ऐतिहासिक विकासक्रममा जोडेर जाने होला, अर्कोमा जोडेर जाने होला। भनेपछि परिभाषै आयो भने चारवटा तरिकामा हो नागरिक समाजको शासन। अहिले त कति छ कति छ, अब यो भित्र जोडिन्छ कि। अब तपाईँले यो बुझिसकेपछि के के बुझ्नुभयो भने जुनसुकै शासन होस्, विधि हुन्छ, प्रक्रिया हुन्छ, त्यहाँ जनताका आकाङ्क्षा चाहना सम्बोधन गर्ने निकाय हुन्छ, संरचना हुन्छ। अब यहाँ नागरिक समाजको शासन भनेर आउला, तपाईँको चाहिँ सहकारितामूलक शासन भनेर आउला, कर्पोरेट गभर्नेन्स भनेर आउला। त्यो भित्र सिम्पल उदाहरणको लागि म भन्छु, शासन त शासन नै हो। पहिला यसलाई तपाईँले एज अ होल बुझ्नुहोस्। अब त्यो भित्र शासन बुझिसकेपछि एउटा जस्तो कर्पोरेट गभर्नेन्स होला, कर्पोरेट गभर्नेन्स, सहकारितामूलक शासन होला, सहकारितामूलक शासन होला। अर्को बहुस्तरीय शासन होला, बहुस्तरीय शासन होला होइन, सङ्घीय शासन होला। अब शासनका त विभिन्न रूपहरू हुन्छन् अहिलेको यो कन्टेस्टमा। अब यो कर्पोरेट गभर्मेन्ट भन्ने बित्तिकै हाम्रो शासनमा सरकारले गर्ने जस्तो काम कर्पोरेट गभर्मेन्टमा कसले गर्छ? इ गभर्नेन्स होला, इ गभर्नेन्स होला, विद्युतीय शासन होला, विद्युतीय शासन होला। अब यो भित्र सुन्नुहोस्, अब यहाँ छेर्ने हामीले पढिसकेपछि पहिला त तपाईँले इलिमेन्ट बुझ्ने। अब तपाईँलाई म यहाँ क्लियर पार्छु है, यहाँ कर्पोरेट गभर्मेन्टमा अब यो गभर्मेन्टभित्र तपाईँले यो सिस्टम बुझेपछि कर्पोरेटलाई हिट गर्ने त्यो कर्पोरेट गभर्मेन्ट हो। जस्तो हाम्रो शासनमा चाहिँ के हुन्छ, सरकार चुनेर पठाउँछौँ नि हामीले, सरकार हाम्रो स्टेक होल्डर हो, सरकारवाला पात्रहरू जनता भए, त्यहाँभित्र बस्ने अरू एज अ होल त्यसको सरोकार पात्र भए। तर अब कर्पोरेट गभर्मेन्टमा चाहिँ सरकारको ठाउँमा कसले काम गर्छ? बोर्ड अफ डिरेक्टरले। सरकारलाई कसले चुन्छ जनतामा? यो हाम्रो अहिलेको शासनमा जनताले चुन्छन्। अब यो कर्पोरेट गभर्मेन्टमा चाहिँ त्यो बोर्ड अफ डिरेक्टरलाई अथवा तपाईँको चाहिँ त्यो हुन्छ नि त्यो बडी कार्य समिति भनौँ न, त्यो बोर्ड अफ डिरेक्टर हुन्छ। अनि त्यो एउटा एज अ होल त्यो फङ्सन गर्ने काम गर्छ, त्यसलाई चाहिँ कसले चुन्छ भन्दा सेयर होल्डरहरूले, त्यसका स्टेक होल्डरहरूले चुनेर पठाउँछन्। अनि यसलाई चाहिँ जसरी तपाईँको चाहिँ एज अ होल सरकारलाई चाहिँ हरेक त्यसले बहुमत लिएर जानुपर्ने, अब यसका त्यो चाहिँ सेयर होल्डरको बहुमत यसलाई खुस्काउने सबै यहाँ जोडिन्छ। अब त यही कर्पोरेटको कुरालाई हालिदियो भने त्यो कर्पोरेट गभर्नेन्स भएर गयो। अब सहकारितामूलक शासन भन्न गयो भने चाहिँ सहकारी, त्यसका पाटोहरू चाहिँ को हुन्छन् भनेपछि यो सबै त्यहाँ जोडिएर आउँछ कि। अब तपाईँ जम्मा सुरुमा चाहिँ यो सरोकारवाला पात्र, यो चाहिँ सरकार नै भनौँ, निर्णय गर्ने अधिकार कसमा हुन्छ, संयन्त्र के हो, संरचना के हो, कार्यात्मक अन्तर सम्बन्ध के हुन्छ, प्रक्रिया के हुन्छ, यो सबै यो शासनका विषयवस्तु भए। यो कर्पोरेटसँग जोडिएपछि यो कर्पोरेट यहाँ अहिले हामीले सरकार भने जस्तो कर्पोरेटमा बोर्ड अफ डिरेक्टर भनेर हालिदिएला, सरोकारवाला भनेमा सेयर होल्डरहरू, त्यसका तपाईँको चाहिँ त्यो के भन्छ त्यो प्रमोटरहरू, सेयर होल्डरहरू, यो सबै कुराहरू यसका चाहिँ सरोकारवाला भए। त्यसको विधि के हुन्छ भन्दा यसको चाहिँ एनुअल मिटिङ होला, स्पेसिफिक मिटिङ होला। यसको चाहिँ सरकारको चाहिँ यो शासनमा के हुन्छ भन्दा संसदले बजेट पास गर्ने होला। ए टु जेड यो बुझिसकेपछि त यो कर्पोरेटको कुरा हालिदियो भने कर्पोरेट गभर्मेन्ट भयो, सहकारीको कुरा हालिदियो भने सहकारीको त्यो हो। बहुस्तरीय शासन भने चाहिँ विभिन्न मल्टी त्यो जुन लेयरहरू हुन्छ नि, जस्तो अब हाम्रै भनौँ नागरिक समाजको होला, तपाईँको चाहिँ यो युएनओदेखि लिएर तपाईँको डब्लुटिएले गर्नेदेखि लिएर सबै बहुस्तरीय शासन चाहिँ यो मल्टी लेयरमा कसरी चाहिँ यिनीहरू त्यसका चाहिँ सरोकारवाला को हुन्छन्, विधि के हुन्छ, प्रक्रिया, यसै कुरा यहाँ जहाँ हालिदिने बित्तिकै त कति बेर लाग्छ भन्नु त पढ्नलाई, के पनि बेर लाग्छ। अनि यो यसको यो विषयसँग जोडेर यो आउँछ, यो आउँछ, यो आयो भने यसमा यो प्रक्रिया छ, यसको सरकारवाला यो छ, यसको विधि यो छ, यसको विकनेस यहाँ छ, यसको संरचना यस्तो हुन्छ।
अब तपाईँलाई इलिमेन्टल भइसकेपछि तपाईँलाई यति इजी हुन थाल्छ कि त्यहाँ के के पर्छ भन्ने कुरा तपाईँलाई अलरेडी थाहा हुन्छ। अनि त्यो भित्रका विषयवस्तु हालिदिएपछि सिद्धियो। सहकारितामूलक शासनमा तपाईँले के हाल्नुहुन्छ? जनताले त्यहाँ चाहिँ ती जो जो त्यहाँका सदस्य सहकारीका सदस्य छन्, ए यहाँ सबै जनता थिए भने यहाँ चाहिँ सहकारीका सदस्य मात्रै हुने। अब उनीहरूको चाहिँ त्यहाँ चाहिँ सबै सार्वजनिक हितका लागि नै गर्ने होला त्यसले नि। अनि त्यसको पनि त त्यो काम गर्ने एउटा बडी हुन्छ होला नि त। त्यो सहकारीमा पनि तपाईँको चाहिँ एउटा अध्यक्ष होला अथवा सदस्य होला, त्यो सदस्यले चुनेर एउटा त्यसलाई गभर्न गर्ने काम गर्ने फङ्सन होला, त्यहाँ कर्मचारी राखे होला, सबै उयो सिस्टमबाट आइहाल्छ। अनि त्यसलाई चाहिँ एज अ होल देशको शासनसँग यो विषयवस्तुमा यसरी भनेर जोड्दै जान थालेपछि छोटो समयमा धेरै टपिकहरू सजिलै पुग्छन्। सबभन्दा पहिला चाहिँ तपाईँले के के बुझ्नु पर्यो भन्दा शासनभित्र के के पर्छन् भन्ने कुरा यो विषयवस्तुसँग नहेर्ने, पहिला विधि हेर्ने, प्रक्रिया हेर्ने, संरचना हेर्ने, सरकारवाला हेर्ने, त्यसको मेन अर्गनाइजेसन गर्ने जुन अधिकार प्राप्त यो निर्णय गर्ने अधिकार शक्ति जसमा हुन्छ त्यो पाटोलाई हेर्ने। शासन सरकार हेरे जस्तो, कर्पोरेट गभर्मेन्टमा बोर्ड अफ डिरेक्टर हेरे जस्तो, अर्कामा त्यो सहकारीमा ऊ हेरे जस्तो। अब यो बहुस्तरीय शासनमा चाहिँ तपाईँ जस्तो ती सदस्य राष्ट्रहरूले चुनेर पठाउने एउटा हुन्छ नि, यो युएनओमा सचिवालय भने जस्तो, त्यस्तो ती अनि महासभा सुरक्षा परिषद भने जस्तो त्यसको संरचना हेर्ने, त्यसले कसरी काम गर्छ, अनि त्यसले कसरी अन्तर सम्बन्धात्मक रूपमा काम गर्छ, त्यसलाई यो हरेक टपिकसँग जोड्न थालेपछि चाहिँ अनि तपाईँको त्यहाँ के पर्छ के हुन्छ भन्ने झुकिँदैन। होइन भने यसो छुट्टै पढ्नुपर्ने, यसो छुट्टै पढ्नुपर्ने, यसो छुट्टै पढ्नुपर्ने, यसो छुट्टै पढ्नुपर्ने गर्दा चाहिँ अनि जान्छ। अब यहाँ तपाईँले कुन चाहिँको महत्त्व कसरी लेख्ने भन्नुभयो, महत्त्व, आवश्यकता, उद्देश्य, त्यो प्राप्त भए के हुन्छ भन्ने कुरा महत्त्व हो। अब महत्त्व लेख्दा चाहिँ अरू केही गर्नै परेन। जस्तो तपाईँलाई शासनको महत्त्व लेख्दा के लेख्नु पर्यो? जनताका आवश्यकता पुरा गर्न, राष्ट्रिय अखण्डता सार्वभौम सत्ताको संरक्षण गर्न, सिम्पल। त्यो होइन जुन उद्देश्य छ नि त्यही त हो, राष्ट्रियताको सार्वभौम सत्ताको चाहिँ राष्ट्रिय अखण्डताको संरक्षण गर्न, जनताका आवश्यकताको पूर्ति गर्न, जनताको जीवनको सुरक्षा गर्न, अनि तपाईँको के भन्छ त्यो स्रोत र साधन प्राप्त गर्न, स्रोत र साधनको अधिकतम उपयोग गर्न, सकिहाल्यो। अब यसमा झुकिँदैन। अब यो चाहिँ तपाईँहरूले यो चाहिँ पहिला यो फङ्सन बुझ्नु। अब अर्कोसँग जोड्दाखेरि यहाँ जाने, अब अवधारणा आउँदा चाहिँ अब यो जुनसुकैको अवधारणा आओस्, चाहे कानुनको शासनको, चाहे लोकतान्त्रिक शासनको, चाहे सुशासनको, चाहे कर्पोरेट गभर्मेन्टको, चाहे त्यो चाहिँ के अरे एनपिएम नयाँ यो चाहिँ अहिलेको जुन एनपिएमको अवधारणा, बहुस्तरीय शासनको अवधारणा, सहकारितामूलक शासनको अवधारणा, जुनसुकै शासनको अवधारणा आयो भने पनि अब त्यसै गरी पहिला सुरुबाट जाने, अनि कुन कुरालाई चाहिँ कहाँनिर आउने भन्ने कुरा मात्रै त्यहाँ फुट्ने हो। अब नेक्स्ट विक चाहिँ म यो त तपाईँलाई मैले आज डेफिनेसन मात्रै गराएँ, यसको इलिमेन्टहरू मैले बताएँ। पर्सि चाहिँ म यो अवधारणा लेख्न सिकाएर 7-8वटाको यो एकैचोटि कानुनको शासन आयो भने कहाँनिर त्यसलाई के कुरालाई बढी फोकस गर्ने, कहाँदेखि कहाँसम्म पुग्ने, लोकतान्त्रिक शासन आयो भने कहाँदेखि कहाँसम्म पुग्ने, कुन कुरालाई फोकस गर्ने, सुशासन आयो भने कहाँदेखि कहाँसम्म पुग्ने, कुन कुरालाई फोकस गर्ने, अनि त्यो एक नम्बरमा मात्रै अवधारणा भनेर दुई नम्बरमा जाँदाखेरि त्यही कुरालाई कसरी सम्भव गर्ने, त्यो म पर्सि सिकाउँछु। यो पहिला तपाईँले यो चाहिँ पहिला शासन नबुझिकन त्यो बुझ्न सक्नुहुन्न। अब यो शासनका भित्र के पर्दो रहेछ भने तपाईँले बुझ्नुभयो डेफिनेसन। अब यो शासनको ऐतिहासिक विकासक्रम भन्नुहोस्, शासनको अवधारणा भन्नुहोस्, शासनको अहिलेको ट्रेन्ड भन्नुहोस्, तिन चारवटा कुराहरू चाहिँ एकैचोटि यसमा जान्छ सबैमा। 5-10वटाको त एउटा गइहाल्छ। त्यो अवधारणा पनि अवधारणाभित्र पर्ने नै ऐतिहासिक विकासक्रम हो, अहिलेको ट्रेन्ड हो। संविधान त पुरै पढ्नु पर्यो, संविधान त पुरै पढ्नु पर्यो, संविधान आदि पढ्नु भएन, संविधान त पुरै बुझ्नु पर्यो। त्यो जिके लाइन चाहियो, अनि त्यो जुनसुकै विषयवस्तुमा नै हाल्न चाहिन्छ त। त्यही भएर संविधान त पानी, त्यो संविधान किन आवश्यक छ भने त्यसले सबै कानुन त्यसले गभर्न गर्छ। अनि त्यो चाहिँ त्यो संविधान मात्रै पानी पारियो भने जुनसुकै टपिकको नि लेखाइ अब्बल हुन थालिहाल्छ। त्यहाँ शब्द चयनहरू के हुन्छ भने एउटा त्यहाँ विषय विज्ञले शब्द चयन गरेको हुन्छ, एउटा त्यहाँ भाषा विज्ञले त्यहाँ बसेर त्यसलाई कोडी चाहिँ क्लियर पारेको हुन्छ। त्यहाँको शब्दहरू चयन गर्न सक्यो भने तपाईँको लेखाइ त कहाँ पुग्छ पुग्छ। ल पर्सि, अब म पर्सि यो यसको तपाईँहरूले क्वेसन लेख्नुहोस् है, म कसरी सोध्छ भनेर। ल एकमा शासनको परिचय दिँदै सङ्घीय शासनका विशेषता लेख्नुहोस्। नेपालमा छिटो छिटो शासन व्यवस्था परिवर्तन हुनुका कारणहरू उल्लेख गर्दै जनमुखी उत्तरदायी शासन व्यवस्था कायम गर्न के गर्नुपर्छ, तर्कपूर्ण जवाफ दिनुहोस्। जवाफ दिनुहोस्। तीनमा शासनको अवधारणा उल्लेख गर्नुहोस्। शासनका मूलभूत पक्षहरूको उदाहरण सहित लेख्नुहोस्। ल, यो 5 5 5 5 भन्दा नि 3 7, यो 5 5, यो 5, यो 10। ल यति लेख्नु, अर्को हप्ता यति लेख्नु, एकचोटि ट्राई गर्नुहोस्। यहाँ सबै खालको छ, यहाँ परिचयको कुरा नि आयो, यसमा यहाँ क्यारेक्टरको कुरा नि आयो। अब यहाँ तपाईँलाई कारण दिनु पर्यो, अनि तपाईँको यो चाहिँ तर्कपूर्ण जवाफ भने चाहिँ सब्जेक्टिभ एन्सर दिनु पर्यो। जनमुखी उत्तरदायी शासन व्यवस्था कायम गर्न, अहिले हाम्रो छिटो छिटो परिवर्तन भएको छ, अरूमा त्यस्तो हुँदैन। हाम्रो चाहिँ छिटो छिटो परिवर्तन हुनुको कारण के हो त्यो उल्लेख गर्नु पर्यो। र जनमुखी उत्तरदायी शासन कायम गर्न यसो तर्कपूर्ण उत्तर। अब शासनको अवधारणा लेख्ने प्याटर्न रिलेट गर्छ। अब मूलभूत पक्षहरू के हो त, यसको तत्त्वहरू के हो त, यो तत्त्वहरू लेख्नु पर्यो। अब यदि लेखेर तपाईँहरूले लिएर आउनुहोस्, अर्को हप्ता यसमा छलफल गरौँला, अथवा अरू नआए तपाईँको क्वेसनहरू पनि म ल्याउँला। यति चाहिँ अभ्यास गर्नु। ए छैन छैन, अब यो मेरो रिटर्न त मेरो यो अहिले आइक्यूको सकेपछि मात्रै हुन्छ, तर त्यो चाहिँ तपाईँले पढिराखेको विषयवस्तुलाई कसरी सम्भव गर्ने भनेर मात्रै सिकाउने हो है मैले। ल यो भइहाल्यो, अब भोलि अरू गरौँला, अब हाम्रो त रेगुलर त छँदैछ। ल सबैलाई आज नमस्कार।